नमस्कार सबैजनालाई, म रामकाजी डिटेकबाट हजुरहरूको लागि चाहिँ आज हामीले एउटा एसएफपीको चाहिँ एउटा डिस्टेन्स क्याटेगोरी वा डिस्टेन्स एउटा क्लासिफिकेसन सम्बन्धी देखाउन गइरहेको छौँ। नर्मली तपाईँहरूले देखिराख्नु भएको यो एसएफपीहरूमा चाहिँ जहाँ चाहिँ SR, LR, ER, ZR, DR, FR भन्नेहरू चिजहरू लेखेको हुन्छ यहाँनिर। यो चाहिँ के हो, जहाँ चाहिँ 1Gमा पनि हुनसक्छ भने 100G, 400G, 800Gमा पनि हुन्छ। यो चाहिँ जुन चाहिँ यो चाहिँ त्यही रिलेटेड हामीले तपाईँलाई देखाउन गइरहेको छौँ। र यसमा चाहिँ अब एउटा सानो तपाईँहरूलाई देखाइदिइहालौँ यसको सर्ट फुल फर्महरू। एसआर माने चाहिँ फुल सर्ट रेन्ज, जहाँ चाहिँ 100 मिटरसम्म मात्रै रहन्छ भने यसमा मल्टिमोड युज गरिन्छ र एउटा कनेक्टर एलसी पनि एमपिओ पनि दुइटै लाग्न सक्दछ। र यो टेक्नोलोजीको कुरो गर्दाखेरि एनआरजेड हुन्छ र प्याम चाहिँ न्यू टेक्नोलोजी, यो चाहिँ नन रिटर्न जिरो भन्ने चिजहरू हुन्छ यसको टेक्नोलोजीहरूको एउटा नामहरू। र जेडआर चाहिँ हाइएस्ट जेन्डर एउटा 80 किलोमिटरभन्दा मास्तिरहरूको लागि चाहिँ युज गरिन्छ। त्यसमा चाहिँ जेडआरहरू लेखेको चाहिँ हुन्छ यो एसएफपीहरूमा चाहिँ। र यसमा चाहिँ एउटा चिजहरूमा चाहिँ के छ भन्दाखेरि जति पनि एसएफपीहरूमा यहाँनिर देख्न सक्नुहुन्छ एउटाको एउटा पोर्ट, अर्कोको दुईवटा पोर्ट रहेको छ। यसलाई चाहिँ डुअल भनिन्छ, तपाईँहरूलाई थाहा छँदै नै छ भने यसलाई सिङ्गल छ भने एउटा बिडी भनिँदछ। बिडीमा चाहिँ मोस्टली कोही कोही बेला लेखेको हुँदैन, तर डुअलहरूमा चाहिँ मोस्टली चाहिँ यो दुईवटा पोर्टहरूमा चाहिँ जेडआर, इआर, एलआर, एसआरहरू लेखेको हुन्छ र यो तपाईँले यसरी बुझ्नुपर्ने हुन्छ। र अब अर्को चिजहरूमा जाउँ हामी चाहिँ, जहाँ चाहिँ नर्मली यो चाहिँ बेसिक भयो एसआर, एलआर भन्ने चिजहरू। अब इक्जाम्पल एसएफपीहरूमा अझै के लेखेको हुन्छ भने SR4 यस्तो लेखेको हुन्छ, SR 4 100G, 100G लेखेको हुन्छ। अब यो चाहिँ के भन्दाखेरि चाहिँ कसरी के बुझ्ने भन्दाखेरि SR 4 माने चाहिँ के भन्छ भने चारवटा लाइन जुन चाहिँ भित्र अप्टिकलभित्र युज गरिँदछ एउटा लाइनहरू, त्यो चारवटा लाइन जहाँ चाहिँ 100G निकाल्नुको लागि 25 इन्टु 4 गरेर चाहिँ 100G निकालेको हुन्छ। माने यो चारवटा लाइन चाहिँ 25Gको रहेको छ, त्यही अनुसारको आउटपुट चाहिँ 100G निस्केको हुन्छ। एक्जाम्पल अर्को पनि फेरि एलआर 4 होइन, अब 10 किलोमिटर त्यसपछि 100G, ल यसरी बुझौँ। अब यो माने चाहिँ के भन्दाखेरि 10 किलोमिटरको रेन्ज भयो, 100G अब भयो हुनु त भयो, तर यो एलआरको माने के 4 माने चाहिँ के भयो भने चारवटा लाइन रहेको छ। यो चारवटा लाइन चाहिँ के हो भन्दाखेरि 25G into 4, चारवटा 25Gको लाइन चाहिँ पास भएको छ र टोटल चाहिँ निस्केको छ 100G। यसरी चाहिँ निस्केको हुन्छ। र यो चार भने के हो, एलआर भने एलआरहरू भने बुझिहाल्नुभयो, एसआर भने बुझिहाल्नुभयो। अब 4 अझै 8हरू पनि हुन्छ तपाईँको। एक्जाम्पल SR 8 हुन्छ। SR 8 माने चाहिँ के आठवटा लाइन भएको छ। अब कसरी तपाईँले अब आठवटा हुन्छ, तपाईँको चारवटा हुन्छ, त्यसरी चाहिँ एउटा डिभाइड गर्दै गर्दै तपाईँको 100G, 400G, 800Gहरू निकालिएको हुन्छ। एउटैमा पनि हुन्छ कुनै कुनैमा चाहिँ तपाईँको। र अर्को चिज चाहिँ यो डिआर र एफआर चाहिँ किन यस्तो डिफ्रेन्ट छ, यसैमा छ, यो मासतिर हुनुपर्ने भनेको यो डिआर भनेको डाटा रेट रिच र यो फाइबर रिच चाहिँ प्याम टेक्नोलोजीको रहेको छ। PAM technology is new technology, जहाँ चाहिँ यो चाहिँ एनआरजेड चाहिँ अलिकति पुरानो टेक्नोलोजी भयो। यसको अलिकति हिस्ट्री ब्याक अर्को भिडियोमा देखाउने नै छु। र यो रिलेटेड मोर इन्फर्मेसन तपाईँहरूलाई चाहिन्छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। प्लस अझै एसएफपी, क्युएसएफपी, अदरवाइज ओएसएफपी, एसएफपी प्लस जुनै पनि तपाईँले हामीलाई अर्डर गर्न सक्नुहुन्छ। Thank you so much.